आएर मेरो चाहिँ होटेल रेस्टुरेन्टको बारेमा कुरा गर्दै बस्दै गर्छन् अरे। त्यो भाइहरूलाई म के भन्छु भने तपाईँहरूले मेरो पत्ता साफ गरेर तपाईँहरू मेरो मुकाममा पुग्न सक्नुहुन्छ। छ दम भन्ने भने बल्ल खुट्टा तान्नुहोस् के, नत्र भन्ने भने के मिलो हो तपाईँहरू? केही मिल्छ भन्नुहोस् त सुपरम्यानजी, माछापुच्छेजी।
मिल्दैन मिल्दैन। अब त खुट्टा तान्नेहरू अब यस्तो हो दाइ, खुट्टा तान्नेहरू अब त्यस्तो हुँदाखेरि यिनीहरू मभन्दा तलै रहेछन्, मेरो खुट्टा तानिरहेछन् भन्ने बुझ्नु पर्यो त्यही।
हो नि, गर्नु भयो
यहाँ एउटाले 0 कस्टमर अरे, अनि यहाँ 4, अनि यो 4 बजे कहाँ कहाँ कस्टमर आउँछ, 4 बजे कहाँ कहाँ कस्टमर आउँछन् त?
तपाईँ बारेमा कुरा गर्दाखेरि त
यो रेस्ट टाइम हो हाम्रो। रेस्ट टाइममा पनि म आराम गर्दिनँ, सुत्दिनँ, म यहाँ बसेको छु, आए कोही दिइहाल्छु खाना। अरू तिम्रो अरू 2 घन्टा 3 घन्टा सुत्छन्, म यहाँ चाहिँ बसेको हुन्छु, लाइभ बस्छु, भित्र खाना पाक्दैछ, कोही कस्टमर आए दिन्छु। रेस्ट टाइम पनि मैले खोल्ने हुन्छु, त्यस्तो व्यक्ति म 24 घन्टा त्यस्तो हो के। त्यही भएर जे कुराको बुझिन्न, जे कुराको अनुभव छैन, तिनी कुराहरू नगर्ने गर।
अहिले त कोही पनि आएन नि, साथीहरू कता गए?
यति बेला यो जापानको रेस्ट टाइम हो। अब 6 बजेपछि बल्ल हाम्रा कस्टमर अलिअलि 7 बजे 7:30 बजीसम्म आउँछन्, 8 बजेपछि फेरि खाली हुन्छ हाम्रो। 8 बजेपछि म फ्री हुन्छु, फेरि टिकटकमा आउँछु म। 9 10 11 12 राति 1 बजीसम्म टिकटकमा बस्छु। अनि मेरो निद खराब गरेर त म बस्न पाएँ नि। अब म तिमीहरू कहाँ जागिर गर्न आएको छु र यार, तिमीहरूले मलाई चाहिँ पर खोज तलासी गरेका छौ, तिमीहरूले सेलेरी दिन परेको छ मलाई केटा हो।
हो नि,
म तिमीहरूको सेलेरी खाएर तिमीहरूको जागिर खाएर तिमीहरू कहाँ काम नआए त तिमीहरूले सोधपुछ गर्ने हो, फलानाले चाहिँ नभए हाम्रा चाहिँ जागिर गर्थ्यो, ड्युटी आउँदैन, यसलाई के गर्ने हो भने पनि हुन्थ्यो। तिमीहरूको त मैले केही खाइदिएको छैन, न तिमीहरूको जागिर गरेको छु, न तिमीहरूले सेलेरी दिएको छौ, न तिमीहरूसँग कोही हेल्पमा आएको छु। के को लागि तिमीहरूले तङ गर्छौ हो मलाई? के को लागि परेशानी गर्छौ, के को लागि टर्चर गर्छौ? लाज शरम छ कि छैन अलिअलि? अचम्म छ हो, अचम्म छ यार। भनिदिनुहोस् त माछापुच्छेजी केही दुई चार शब्द, सुपरम्यानजीले केही भन्नुहोस्, बोल्नै पर्छ यस विषयमा। बोल्न कसैको प्राइभेट कुरा
होइन भनियो त होइन, व्यक्तिगत कुरामा कोही पनि नजानुहोस्, व्यक्तिगत कुरा त्यसरी गर्नु हुँदैन कसैले पनि भन्ने कुरा त चाहिँ हामीले भनिरहेको हुन्छौँ त दाइ।
एकदम हो। अब आफू आफू कसरी अगाडि बढ्ने भनेर सोच्ने, अब अरू अगाडि बढेको मान्छेलाई
अरूको कुरा त सुन्दै नसुन्नु क्या दाइ,
कुरा त सही हो।
जायज कुरा चाहिँ सुन्न पर्यो दाइ। आफूभन्दा सानाले भने पनि जायज राम्रो कुरा सुन्नुपर्छ, नजायज कुरा गर्नेहरूको पछाडि लागेर कहाँ साध्य हुन्छ दाइ।
होइन, जायज कुरा कसैको प्राइभेट कुराहरू मैले रेस्टुरेन्ट खोलम बन्द गरौँ, कति घन्टा खोल्छु, कति घन्टा बन्द राख्छु, के बेच्छु के बेच्दिनँ, कति कमाउँछु कति कमाउनु, कस्टमर हुन्छन् हुँदैन, त्यस बारेमा प्राइभेट सेक्सनमा बोल्ने अधिकार कसैलाई पनि हुँदैन कि, न मेरो हुन्छ न कसैको हुन्छ। मान्नु सुपरम्यानको दोकान छ अरे, अनि मैले बाहिर प्राइभेटमा गएर चाहिँ फेसबुकमा गएर मैले लेखिदिने सुपरम्यानको दोकानमा त कोही पनि आउँदैनन् हो, आज एउटा कस्टमर आएको थिएन भन्ने मैले भन्न मिल्छ?
मिल्दैन मिल्दैन।
त्यो त सिधा कामले खस्र
मुन्डीले हल्ला गराउनु हो।
यो अरू केही होइन माछापुच्छेजी, यो हेपेको हो कि, यो सोझो साझो मान्छे चाहिँ यसलाई जे गरे पनि हुन्छ भने यो हेपा दृष्टि, मेरो खिलाफ कोही बोलिदिने मान्छे नभएर मलाई एक्लो पारेर यिनीहरूले हेपेका हुन् के, अरू केही पनि होइन।
यस्तो हो दाइ, अब फेक आइडीसँग बोलेर पनि को हो के हो थाहा छैन। ओरिजिनल मान्छे फेस भएको मान्छेसँग पो बोल्दा पनि रमाइलो हुन्छ त। अब त्यो फेसै नभएको मान्छे अब कसरी कहाँ बोल्नु?
अहिले ल्याउने मान्छेसँग त कसरी डिभाइड गर्ने त नि दाइ? अब फेक आइडी ल्याउँछ, एउटै मान्छेका 50 आइडी छन्, त्यही आइडी रियल आउँदा तपाईँसँग राम्रो हुन्छ, पछाडिपट्टि आएर त्यो गर्छ भन्दा त्यो सम्भवै नभएर पनि हो क्या त्यो।
अब चिनेको मान्छेलाई पो सम्झाउने त दाइ, चिनेको मान्छे अब यता
फेरि तपाईँलाई चिढाउने मान्छे तपाईँकै मान्छे चिनेकै मान्छे हुन् फेरि एकदम।
हिजो 5-7 जनाको ग्रुप देखेँ, यही मेरै मा आएर दाई भन्ने गेसमा बस्ने तिनै मान्छेले चाहिँ नि मेरो लास कुदाएर बसेका थिए हिजो। ल हेर्नु के भन्ने हो तिमीलाई।
ए
हो र के भएछ?
त्यो युटर्न भन्ने त मेरो लाइफमा आउँथ्यो, तपाईँलाई पनि थाहा छ नि, त्यो युटर्न पनि त्यहाँ ग्रुपमा थियो, त्यो फोटो छ मसँग।
ए ओके,
अनुप थापा भन्ने, युटर्न भन्ने, अनि अरू को कन थिए त्यहाँ चाहिँ मस्तैमा दुधवाला थियो, पापा थियो त्यो बन्टी भन्ने कोरियाको, यिनी किन पछि परेका छन् हो मेरो? म बन्टीलाई भन्छु, बन्टी तिम्रा पनि परिवारका फोटो सबै लिएर आएका छन् हेर। भोलियान अर्काको परिवारको फोटो कुदाइदिँदाखेरि, अर्काको लास कुदाइदिँदाखेरि भोलियान तिम्रा पनि फेरि कुदाइदिएला नि, याद राख। तिम्रा पनि फोटो प्राप्त भइसकेका छन् मान्छेहरूलाई। त्यही भएर सावधान गर्छु म बन्टी तिमीलाई। पापा आइडीमा तिमी आएका छौ, पापा भनेको तिमी नै हौ बन्टी, कोरियामा रहन्छौ, तिम्रा परिवारका पनि फोटो प्राप्त भइसकेका छन् मान्छेहरू, याद राख्ने। बढी चुरीफुरी नगरे। अनि अर्को दुधवालासित पनि हाम्रो कुनै दुश्मनी छैन, त्यो दुधवाला भाइ पनि खेराङ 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 नगरे हुन्छ। अनि अर्को अनुप थापा भन्ने जापानबाट, त्यो भाइलाई के प्रब्लम छ त्यो अनुप थापालाई। अनि अर्को त्यो युटर्न भन्ने त सधैँ हाम्रो गेस्टमा आएर बस्ने हो, त्यसलाई के समस्या छ? तिमीहरूको ग्रुपको पुरा मसँग स्क्रिन आइसकेको छ यहाँ।
त्यही होला हस् त चलो है गाइजहरू, be ready, be careful. Screen आइसक्यो doctor चिकिनजी, बी रेडी, खतम छ, बर्बाद छ। यसरी त्यस्तो नराम्रो काम चाहिँ गर्नुहुन्न कसैले पनि है। अब सबैजना
अचम्म गरेको सुपरम्यान यार, जिना हराम गर्न थाले यार मान्छेहरूले।
खै किन गर्छन् साथीभाइहरू, त्यसो नगर्नु हो।
सबैले डबल ट्याप हानौँ, टक्क टक्क लाएर टप आइडी।
चित्त बुझा छैन, फोन गर, कुरा गर।